वास्तु के के कुरामा आधारित हुन्छ भने पाँचवटा natural element, earth, air, water, fire र स्पेस। मैले आफ्नो टाइमलाई स्लो गरेको छु।
आफ्नो फिललाई, इन्स्टाग्रामको रिललाई क्लोज गर अब यो डिललाई।
रङ्गेस्ट आन्सर राउन्ड हो नि त।
को हो त्यसको बाउ? यस्तो नाम राखे कहाँ पाइन्छ? Is sharing his thoughts, जसको फ्रिक्वेन्सी म्याच गर्छ उसले चाहिँ क्याच गर्छ। मायालु, let me take you to the moon. कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी मसँग चन्द्रमा। Hello universe, welcome to AD Podcast Trio, the only science chill podcast of our country.
आज हामी कुराकानी गर्नेछौँ वैज्ञानिक आरिफ अली सरसँग। उहाँ फ्रम न्युटन टु now बुकको लेखक हुनुहुन्छ र साथसाथै the ancient theory of एभ्रिथिङको मुख्य अनुसन्धानकर्ता हुनुहुन्छ र रिसेन्टली उहाँले Youth of the Nation 2023 पनि पाउनुभएको छ। So let's welcome scientist Arif Ali sir.
Thank you, thank you.
And त्यसै गरी हामीसँग हुनुहुन्छ एआर रहमानसँग स्टेज सेयर गरेको मान्छे, the singer of the song Marhaba Ya Mustafa. Welcome musical Einstein, welcome to our show.
Thank you, thank you very much दाई। र त्यसै गरी हामीसँग हुनुहुन्छ the mastermind behind the AD Podcast, the keynote speaker of Global International Youth Summit 2023, the MBA guy, Mr. D Sapkota Dai. Welcome to your own show Dai, welcome.
Thank you, brother. Thank you. This video is brought to you by Regal Furnitures, one of the biggest furnitures in Jhapa. तपाईँलाई कुनै प्रकारको पनि फर्निचर अर्डर गर्न मन लागेमा you can order it from here. And we have Saurya Airlines as our flight partner and we have Deglo Restaurant and Bar
as our food partner.
Yes. And अस्ति आरिफ सर एउटा वैज्ञानिक हुनुहुन्छ है, र साथसाथै उहाँले मास्टर्स इन स्ट्रक्चर इन्जिनियरिङ गर्नुभएको छ र अहिले आजको दिनसम्म उहाँ भद्रपुर नगरपालिकाको भवन नक्सा शाखा प्रमुख पनि हुनुहुन्छ होइन। सो उहाँको आज एउटा फरक खालको इन्ट्रोडक्सन गयो होइन।
Welcome to your show दाई, welcome, welcome.
के छ?
के छ दाइ, अझ पनि ड्युटी लाइक फुल टाइम दिँदै हुनुहुन्छ कि लाइक यो भिडियोको लागि टाइम निकाल्दै हुनुहुन्छ, बुक्सहरू पनि लेख्दै हुनुहुन्छ? त्यो टाइम, आफ्नो टाइम चाहिँ तपाईँले एट this moment होइन, यो फेज अफ लाइफमा चाहिँ कसरी क्यारी ओभर गर्दै हुनुहुन्छ?
मैले आफ्नो टाइमलाई स्लो गरेको छु।
भनेपछि तपाईँ लाइटको स्पिडमा कुद्न थाल्नु भएको छ, so that your time is getting slower and slower होइन?
लर्निङ गाइज। के छ भने मलाई चाहिँ इमरानलाई सबभन्दा सुरुमा एउटा अलार्म लगाइहालौँ and let's make the podcast.
अनि यो राउन्डमा चाहिँ के हुन्छ भने गाइज, हामीले ठ्याक्कै 8 मिनटको अलार्म लगाउँछौँ होइन। अनि 8 मिनटपछि चाहिँ हामी बोल्दा बोल्दै जुन पोइन्ट अफ कन्भर्सेसन भन्छौँ, जुन वर्ड लास्ट भनिएको हुन्छ, त्यसै बारेमा चाहिँ हाम्रो म्युजिकल आइन्स्टाइनजीले एउटा गीत गाउनुपर्ने हुन्छ। So it's a tough task, but for him it's very
easy.
Easy one, yeah.
So हामी अलार्म लाउँछौँ।
Alarm, alarm.
So दाइ, तपाईँले भन्नु चाहिँ पऱ्यो हामीलाई, like how are you managing your time? Like ड्युटीलाई पनि टाइम दिइरहनु भएको छ होइन, तपाईँको थ्योरिज एन्ड अल पनि चलिरहेको छ।
अहिले त सुत्केरी बिदामा छु होइन, 15 डेज बिदा छ।
कङ्ग्रेचुलेसन्स दाइ, कङ्ग्रेचुलेसन्स फेरि पनि तपाईँलाई।
यो मेरो अफिसबाट धेरै सपोर्ट छ क्या मलाई, लाइक सिन्स जबदेखि यो जर्नी स्टार्ट भयो, जब म फर्स्ट टाइम दुबई गएको थिएँ, त्यो टाइमदेखि अहिलेसम्म मलाई अब छुट्टीमा अलिकति टाइम
लगाइ 7 मिनट्सको अलार्म लाग्यो ल।
त्यो ड्युटी टाइमको त्यो फ्लेक्सिबिलिटीमा चाहिँ एकदमै धेरै नै हेल्प छ अफिसबाट, त्यही भएर त्यस्तो प्रेसर छैन। टाइम फ्यामिलीलाई, यता आफ्नो नगरपालिकालाई, म्युनिसिपालिटी, आफ्नो अफिसलाई, साइन्सलाई, बुक लेख्दैछु म अहिले।
के त्यो बुक चाहिँ From Newton to Now Part 2 हो कि?
होइन, let's first complete it.
Okay.
यसको नाम भन्यो भने धेरै कुरा रिभिल हुनसक्छ होइन। सो लेख्दैछु। त्यस्तै धेरै छन् अब कामहरू छन्, but time is manageable if you are passionate about something होइन।
अब तपाईँको काम पनि भनौँ न, ड्युटी पनि अब घर नक्सा शाखामा भएको कारणले चाहिँ it is interesting, artistic छ क्या। तपाईँले भवन डिजाइन गर्नुहुन्छ होइन, प्लान्स लेआउट्सहरू बनाउनुहुन्छ, त्यो पनि एउटा आर्टिस्ट जस्तै त होला कि like we can say we are bounded with little bit of वास्तुको कुरा, बाँकी त सबै आर्टिस्टिक नै हो नि त दाइ।
अनि के भयो भने म हिजो जस्ट रिसेन्टली भनौँ न, रिसेन्टली हामी एउटा ट्रेनिङमा गएको थियौँ, आरिफ सरको ट्रेनिङ थियो। अनि त्यहाँ चाहिँ के थियो भने नेपालभरिका डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट इन्जिनियरहरू आउनुभएको थियो क्या, इन्जिनियर र अरू सरकारी कार्यालयहरू। अनि आरिफ सरले चाहिँ त्यो ट्रेनिङ घर बनाउँदाखेरि के के कुरा ध्यान दिनुपर्ने होइन, इन्जिनियरले कस्तो कस्तो कुरामा साइन गर्नुपर्ने होइन, वा वास्तुहरूको कुरा एकदम राम्ररी भन्नुभएको थियो क्या। मलाई त्यो 1 आवरको सेसन थियो होइन, अनि it was so interesting क्या, मैले चाहिँ पुरै सुनेँ क्या, म एज एन अडियन्स जस्तो सुनेँ क्या मैले।
इन्ट्रेस्टिङ थियो होइन दाइ?
भेरी इन्ट्रेस्टिङ थियो। अनि एकजनाले सोध्नु पनि भएको थियो कि यो वास्तु र विज्ञान पनि मिलेको छ कि होइन, कि हाम्रो रूढिवादी हो कि पूर्वमा राख्ने होइन, जस्तो यो रूढिवादी हो कि विज्ञानमै
आधारित हो त्यो वास्तुशास्त्र
शास्त्र भन्ने बित्तिकै त्यो आर्म्स भन्ने जस्तै हो कि जस्तो
होइन। त्यो आर्म्स भनेको एक खालको शास्त्र यस्तो हो। अस्त्र भन्दा पनि यहाँ अब शास्त्रको कुरा गरौँ, शास्त्र भनेको साइन्स हो, ठिक छ। शास्त्रको मिनिङ चाहिँ साइन्स हो। वास्तुको मिनिङ के हो भने वास, वास भनेको डुवेल गर्नु, बस्नु।
घरबास भन्छौँ नि हामी।
ए भनेपछि कुनै चिजलाई काहीँ प्लेस गर्दाखेरिको साइन्स भन्न खोजेको हो।
ए ओके ओके।
वास गर्ने ठाउँको ठाउँ बनाउँदाखेरि याद गर्नुपर्ने साइन्स त्यो हो वास्तुशास्त्र। अब त्यसमा धेरै कुराहरू पर्छ, अब रुमको ओरिएन्टेसनदेखि लिएर रुमको साइजहरू होइन, र रुमको एजहरूको कुराहरू हुन्छ, बेड प्लेसमेन्टको कुराहरू हुन्छ, सुत्ता टाउको यता गर्ने भन्ने कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ। एन्ड अहिलेसम्म हामीले वास्तुशास्त्रमा भनेका कुराहरू चाहिँ साइन्ससँग धेरै कुराहरूलाई कनेक्ट गराइसक्यौँ। ए यो यो कारणले भनेको रहेछ, यो यो कारणले भनेको रहेछ भन्ने कुरा चाहिँ पुरा त्यो गरिसक्यौँ हामीले। अब धेरै कुरा अरू पनि छन् जसको पछाडिको साइन्स हामीलाई थाहा छैन, तर हामी फलो चाहिँ गर्छौँ। वास्तु मान्नेहरूले चाहिँ फलो गर्नुहुन्छ।
जस्तो अब भनौँ न, वास्तु कसैले घर बनाउँदाखेरि चाहिँ पूजा कोठा चाहिँ पूर्व उत्तर साइडमा हुनुपर्छ भन्नुहुन्छ नि त उहाँहरूले। Like there is something science behind it, like के छ त्यसमा?
अब यस्तो पूजा कोठा भनेको चाहिँ त्यहाँ मध्येको सबसे नन साइन्टिफिक कोठा हो क्या त्यो।
नन साइन्टिफिक कसरी?
Non scientific, it's totally connected to spirituality त्यो कोठा होइन। अब स्पिरिचुअलिटी पछाडिको साइन्सतिर गयौँ भने it will be very deep होइन। स्पिरिचुअलिटी पछाडिको साइन्सको कुरा गर्न थाल्यो भने सो पहिला हामी अलिकति साइन्टिफिक जुन कोठाहरू छन्, जस्तो फर इक्जाम्पल बाथरुम, एउटा बाथरुम राख्दाखेरि हामीले के याद गर्नु पऱ्यो कि त बाथरुमलाई घरभन्दा टाढा राख्नु पऱ्यो होइन, यसो राति हिँड्दै हिँड्दै गएर नै बाथरुम पुग्ने गरी डिस्टेन्समा राख्नु पऱ्यो होइन, कि त अब घरभित्र राख्नु पऱ्यो। अब घरभित्र राख्दाखेरि के के समस्या हुनसक्छ, एउटा त्यसको स्मेल होइन, त्यसको अब इन्फेक्सनको कुराहरू, त्यसले इन्फेक्ट गर्छ होला त्यो एरियाले गर्दाखेरि। जेनरली हावा विन्डको डिरेक्सन के हुन्छ, east to west, east to west हुन्छ जेनरली। तपाईँले विन्ड फ्लो याद गर्नुभएको छ भने चाहिँ। र अब मानौँ मैले कोठा चाहिँ बाथरुम चाहिँ इस्टमा राखिदिएँ, इस्टमा राखिदिएँ भने के हुन्छ,
ए त्यसको ब्याड
त्यो विन्डहरू त पुरै घरभरि छरिने भयो नि त होइन। It's a bad thing होइन। सो अब वास्तुले के भन्यो, टोइलेट बाथरुमलाई पूर्वतिर राख्नु मिल्दैन, ठिक छ। अब त्यसै गरी अब यसमा अब के भन्छ भने वास्तु के के कुरामा आधारित हुन्छ भने पाँचवटा नेचुरल एलिमेन्ट, एउटा अर्थ, एयर, वाटर, फायर र स्पेस। स्पेसलाई इथर पनि भनिन्छ। कति कति बुझाइमा चाहिँ one of the five elements चाहिँ इथर पनि हो र इथर लेख्नु मन नलाग्दाखेरि स्पेस पनि लेखिन्छ। यो भनेको फाइभ एलिमेन्ट्स, यो पाँचवटा एलिमेन्टले यो ब्रह्माण्ड बनेको छ, होइन? अब ब्रह्माण्ड भन्दा नि हाम्रो पृथ्वी भनौँ न, फेरि नन साइन्सतिर नजाउँ, होइन? हाम्रो पृथ्वी बनेको छ। अब त्यो पाँचवटा एलिमेन्टलाई चाहिँ ब्यालेन्स कसरी गर्ने भन्ने कुराको साइन्स हो वास्तुशास्त्र क्या। त्यो पाँचवटा फन्डामेन्टल एलिमेन्टलाई ब्यालेन्स गर्ने। त्यही भएर के याद गर्नुभएको होला, यो यसको कुराहरू गर्दाखेरि अग्निकोण, होइन, जलकोण, ईशान कोण, यो सबै भनेको यो एलिमेन्टहरूलाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ सबैलाई एउटा एउटा कोण दिइएको छ, होइन?
ईशानको।
सो अब आगो भएको कोठाहरू चाहिँ यो यो डिरेक्सनमा राख्नु पऱ्यो, पानी धेरै युज हुने कोठाहरू, भिज्ने कोठाहरू यो डिरेक्सनमा राख्नु पऱ्यो भन्ने हुन्छ। So there is lot of science and अब जुन साइन्स हामीले अहिलेसम्म बुझेको छैनौँ त्यसलाई हामी नन साइन्स नै भन्छौँ, स्युडो साइन्स भनिन्छ।
सिरानीहरू पनि एउटा डिरेक्सनमा राख्नुपर्छ भनेर भनिन्छ नि, होइन? त्यसको पनि केही लजिक होला नि त, होइन?
यस्तो छ, अब त्यसलाई चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो टाउको कुन कतातिर राख्ने भन्नेलाई चाहिँ आफ्नो जिउको सबै चिजको आफ्नो एउटा फिल्ड हुन्छ नि, आफ्नो जिउको फिल्डलाई, आफ्नो जिउको फिल्ड
आफ्नो जिउको
फिल्डलाई अलिकति ट्विस्ट गरौँ न, फिललाई ल, ओके, अग्री गाइस?
ल
कस्तो मजा आउँदै थियो दाइ मलाई सुन्दा सुन्दै, म त्यो फिलमा डुबिसकेको थिएँ त्यहाँ, होइन?
युकेलेले।
Feel
आफ्नो फिललाई, आफ्नो फिललाई, इन्स्टाग्रामको रिललाई क्लोज गर अब यो डिललाई, भेटिराख मलाई, भेटिराख अब सधैँ सधैँ यो फिलमा माया, ओ माया, आफ्नो फिललाई माया, आफ्नो फिललाई माया, मलाई भनिदेऊ न डिललाई, आफ्नो फिललाई, इन्स्टाग्रामको रिललाई क्लोज गर अब मायाको डिललाई, भेटिराख, भेटी भेटिराख माया माया, आफ्नो फिललाई, इन्स्टाग्रामको रिललाई, आफ्नो फिललाई, इन्स्टाग्रामको रिललाई, आफ्नो फिललाई, इन्स्टाग्रामको रिललाई क्लोज गर अब मायाको डिललाई। Thank you,
amazing यार। यस्तो यो चाहिँ यो क्रिएटिभिटी जुन छ नि, यो अहिले जे जो अहिले हामीले देख्यौँ होइन ब्रो, होइन, के को कुरा हुँदै थियो आफ्नो फिललाई होइन, यो गीत बन्नु पछाडि त धेरै ठुलो कहानी रचियो नि त होइन।
दामी दामी।
thank you, thank you दाइ।
कसरी कसरी होइन त्यो भयो होइन,
सो हामी back to the vastu story, होइन?
ए so first let me appreciate, एकदम राम्रो लाग्यो मलाई, एकदम दामी लाग्यो।
हामी कहाँ थियौँ भन्दाखेरि
यसो यो भनेको त एपिक ट्यालेन्ट हो यार। Keep it up man. सोच्न, कहीँ अब हामी इभेन्टमा जानु अनि ल दिनु जे जे दिनु छ होइन, भाइले गीत दामी गीत बनाइदिन्छ।
गीत बनाइदिन्छ होइन।
It's very good man.
यो भिडियो चाहिँ कहिले रिलिज हुन्छ अरे त? मलाई फेरि सुन्न मन लागिसक्यो।
ल ल गुड।
मैले चाहिँ 10 सेकेन्ड ब्याक गरेर फेरि सुनेँ है त।
अब हाम्रो चाहिँ back to the story होइन, हामी सुत्दाखेरि हाम्रो जिउको एउटा आफ्नो फिल्ड हुन्छ होइन। अब आफ्नो फिल्डलाई यो अर्थको फिल्ड छ नि त, इलेक्ट्रोम्याग्नेटिक फिल्ड कस्तो छ, यस्तो छ, हामीले पहिला पनि कुरा गरिरहेको छौँ होइन। अर्थको एउटा फिल्ड छ, त्यस्तै हाम्रो जिउको पनि फिल्डलाई चाहिँ योसँग ओरिएन्ट गराउने हिसाबले चाहिँ यो डिरेक्सनमा टाउको राखेर सुत्नु भनेर भनिन्छ क्या। So it's little bit of pseudo science पनि।
यसमा दाइ जस्तो अब सनको पनि त धेरै ठुलो भूमिका छ यसमा। जस्तो हाम्रो पूजा कोठाकै कुरा गर्छौँ नि, नर्थ इस्ट साइडमा राखिन्छ।
त्यहाँ चाहिँ north east corner is the point, like corner जहाँ चाहिँ अर्ली मर्निङ सनसाइन सबसे बढी इम्प्याक्ट गर्ने ठाउँ होइन। सो त्यहाँ चाहिँ पूजा गर्न अर्ली मर्निङ गइयो होइन, अनि त्यहाँ अर्ली मर्निङको सनरेजको फाइदाहरू त तपाईँलाई भर्खर भर्खर पनि थाहा पाउँदै हुनुहुन्छ। कङ्ग्रेचुलेटिङ टु you दाइ होइन। त्यो बच्चाहरूलाई पनि अब सनलाइट देखाउनुपर्छ भन्ने कुरा छ नि, त्यो कुराहरूमा चाहिँ के छ भन्ने कुरा दाइले अब?
यस्तो बच्चाहरूलाई अहिले त अब जति डेलिभरीहरू हुन्छ नि नानी पाउने, त्यो चाहिँ धेरै जसो डेलिभरीहरू चाहिँ एउटा ठुलो अपरेसन हुन्छ क्या, ठुलो अपरेसन सी सेक्सन भनिन्छ नि, त्यो एउटा ठुलो मेजर अपरेसन हो क्या लाइफको। त्यो भएर बच्चालाई चाहिँ अब निकाल्दाखेरि, त्यो अपरेसन गरेर निकाल्दाखेरि बच्चा अलिक अर्ली स्टेजमा आउँछ भनेपछि त्यो जन्मिनुलाई कम्प्लिटली आउनलाई त रेडी थिएन नि त। अनि जब त्यो नानी जन्मिनु थियो त्यतिन्जेल चाहिँ उसको सनसँगको इन्टरेक्सन एउटा फरक खालको थियो। त्यो टाइमको लागि चाहिँ आमाले फिड गरिरहेको जुन त्यो खाना थियो नि, आमाको नाभि, त्यो नाभिमा जाने खाना, त्यो खानाले चाहिँ त्यो सबै फिड गरिरहेको थियो। र अब त्यो नाभि त काटेर आयो र त्यो सनको लाइटलाई ब्यालेन्स गर्न नसकेर एउटा केमिकल आएर अनि जन्डिस हुन्छ त्यो न्युबोर्न बेबीहरूलाई जन्डिस हुन्छ, एउटा केमिकल हुन्छ, येल्लो कलरको पिगमेन्ट हुन्छ क्या, बिलुरोबिन भन्ने पिगमेन्ट, त्यसले गर्दा
न्यु बोर्न बेबीहरूलाई त्यही पिगमेन्ट चाहिँ तपाईँले आज कुर्तामा दलेर पनि आउनुभएको छ, तर राम्रो देखिरहेको छ। ओके,
त्यो जन्डिस हुनु भनेको त्यो पिगमेन्ट, येल्लो पिगमेन्ट जिउमा बढ्नु हो। अनि यसको पछाडिको फिजिक्स चाहिँ के रमाइलो छ भने यसको ट्रिटमेन्ट एकदम इन्ट्रेस्टिङ छ क्या। कि त अब त्यो पिगमेन्ट अलिअलि बढेको छ अथवा जन्डिस अलिअलि बढेको छ भने घाममा देखाउँदा सनलाइटले काम गरिदिन्छ, ठिक छ। नभए चाहिँ हस्पिटल लगेर एनआइसियु अथवा नर्सरीमा लगेर अनि एउटा बक्समा राखिन्छ क्या, लाइटको बक्समा, नानीलाई कन्टिन्युस लाइट दिइन्छ क्या।
त्यो सनलाइट फिड गरे जस्तो होइन ए
हो, अब त्यो किन फिड गरिएको हो भने अब त्यो जुन केमिकल, येल्लो केमिकल छ नि जिउमा, त्यो केमिकलमा यदि 400 न्यानोमिटरको फोटोन, यो एकदम टेक्निकल भयो नि त, एक खालको लाइट, निलो लाइट हुन्छ नि जुन, लाइटको पनि धेरै कलरहरू हुन्छ नि त, रेनबो, त्यसको निलो लाइटको जुन लाइट हुन्छ त्यो लाइटलाई यदि नानीलाई दियो भने, त्यो लाइट सर्भ गरियो भने त्यो बिलिरुबिन जुन केमिकल हुन्छ त्यो टुक्रिन्छ क्या, टुक्रिन्छ अनि इजिली युरिनहरूबाट निस्किएर जान्छ क्या। सो त्यति फिजिक्सले जन्डिसलाई कति इजिली ट्रिट गर्यो क्या।
खतरा हो नि त होइन फिजिक्स। अनि धेरै क्वेरिजहरू आइरहेको छ like From Newton to Now कता कता अभाइलेबल छ भनेर। It's available in daraz.com.np, त्यसै गरी हाम्रो पुस्तक.कममा र फिजिकल लोकेसनमा लिन चाहनेहरूले Ekta book store Kathmandu, civil mall बुकवर्समा होइन, त्यसै गरी धेरै ठाउँमा अभाइलेबल छ होइन, भोटाहिटीमा पनि अभाइलेबल छ होइन, त्यसै गरी all round Nepal.
All round Nepal.
Now we are moving towards the wrongest answer round. यो राउन्डमा चाहिँ एउटा क्वेसन सोधिन्छ, त्यो क्वेसनको चाहिँ सकेसम्म गलत आन्सर दिनु छ, गलत मात्रै पनि होइन है।
सकेसम्म गलत।
अनि सो आरिफ सरले अब क्वेसन सोध्नुहुन्छ होइन, हामीले आन्सर दिनुपर्ने छ।
ओके ओके, क्वेसन फ्रम दाइ। ल
अब क्वेसन के छ भने नि, मोहनको हाफ प्यान्टभित्र ड्यास, ठिक छ, मोहनको हाफ प्यान्टभित्र ड्यास होइन, र ड्यासमा अब यस्तो मुभीको नाम हाल्नु छ जुन चाहिँ योसँग मेलै खाँदैन कि।
ओके, मुभीकै नाम हुनु पऱ्यो ल दाइ, राम्रो आन्सर दिनु तपाईँले।
मुभीको नाम हुनु पर्यो मोहनको हाफ प्यान्टभित्र ड्यास,
रङ चाहिँ रङ हुनु पऱ्यो है, रङ्गेस्ट।
मोहनको हाफ प्यान्टभित्र ड्यास।
दाइले मनमा नै खत्रै आन्सर दिनुभयो जस्तो छ, पुरा हाँस्नु भयो त दाइ।
कुनै बलिउडको नाम भनिदिँदा हुन्छ,
ए मुभीको नाम भन्नु छ?
कुनै पनि एउटा मुभीको नाम।
तपाईँले मोहनको आफ्नोभित्र के सोच्दै हुनुहुन्थ्यो त दाइ अघिदेखि?
ए
मुभीको नाम हुनु पऱ्यो त्यो चाहिँ।
मुभीको नाम त बत्ती।
बत्ती भन्ने त मुभी नै छैन, मुभीको नाम चाहिँ हुनु पऱ्यो बलिउड मुभी नाम।
बत्ती होइन,
रङ्गेस्ट आन्सर राउन्ड हो नि त।
भनेपछि मोहनको हाफ प्यान्टभित्र बत्ती। ल इमरान सर भन्नु नि त।
त्यही क्वेसनको आन्सर दिनु पर्यो। मोहनको हाफ प्यान्टभित्र बडीगार्ड।
कुन देशको बडीगार्ड? Moving on to our
दाइलाई एउटा रङ्गेस्ट आन्सरको त दाइले नि एउटा आन्सर दिनु पर्यो होइन।
okay.
सो लाइक हाम्रो यो कोठामा अब क्यामराजहरू लागेको छ नि त, like shooting from this angle, from that angle होइन। हेलो, सो कतिवटा क्यामराज छ नि त यो कोठामा? तपाईँले आन्सर दिनु पर्यो।
जतिवटा दिपक दिसरको पकेटमा बत्ती छ, जति डिसरको हाफ प्यान्टभित्र बत्ती छ नि त्यतिवटा क्यामेरा।
कि त डी दाईको प्यान्टभित्र 1 2 3वटासम्म बत्ती त हुनसक्छ नि त दाइ।
धन्न बडीगार्ड भनेको छुइनँ।
So guys, moving on, moving on, moving on. So अब हाम्रो नेक्स्ट राउन्ड चाहिँ के रहेको छ भने नि दाइ, समथिङ सिरियस फिजिक्स होइन। एउटा यस्तो छक्क पर्ने हामीलाई फिजिक्स फ्याक्ट भनिदिनुहोस् होइन, यस्तो छक्क पर्ने फ्याक्ट होस् हाम्रो भ्युवर्सलाई।
आज चाहिँ होइन, एटलिस्ट आजको दिन चाहिँ निन्द्रै नलागोस् क्या।
ठिक छ, त्यस्तो खालको एउटा तपाईँले फ्याक्ट हामीलाई सुनाइदिनु पर्यो, हाम्रो भ्युवर्सलाई सुनाइदिनु पर्यो
फिजिक्स फ्याक्ट भन्यो भने त ब्ल्याक होल र वर्म होलतिर जाला कि।
होइन। छक्क पर्नु पर्यो, जे भयो नि भयो।
छक्क पर्ने फ्याक्ट चाहिँ एउटा म क्वेसन सोध्छु पहिला, कुन एउटा एनिमल होला जस्तो लाग्छ तपाईँलाई जुन ह्युमन बिइङसँग एकदमै भनौँ न सिमिलर छ क्या? चिम्पान्जी।
त्यस्तै भनिन्छ नि त 99।
बाँदरहरू पनि ठ्याक्कै त्यही बाँदर क्याटेगोरीको।
अब म भन्छु
अब आउँदैछ है दाइ।
एउटा यस्तो एनिमल छ होइन जसलाई धेरै शास्त्रहरूमा चाहिँ त्यो राक्षसहरू थियो, मान्छे जस्तै राक्षसहरू थियो, त्यसलाई चाहिँ त्यो एनिमल बनाइदिएको हो भनिन्छ है। र त्यो एनिमलको जुन हाम्रो बडीको डाइजेस्टिभ सिस्टम होइन, नर्भस सिस्टम जस्तो हाम्रो जुन सिस्टमहरू छन् नि, त्यो एनिमलसँग चाहिँ एकदमै धेरै मिल्छ क्या। हाम्रो किडनी, हाम्रो लङ्स एउटै एउटै क्या, कतिसम्म सिमिलर कि त्यसको कुनै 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 अर्गन चाहिँ अहिले मान्छेहरूमा पनि हालिन्छ क्या।
ओ my goodness,
transplantation पनि त्यो एनिमलसँग म्याच हुँदैछ भने
र त्यो एनिमल हो पिग।
ल। मैले चाहिँ बाँदरकै कुनै अब दाइले कुनै नियर बाई रिलेटिभ भन्नुहुन्छ होला सोच्दै थिएँ। पिगसँग चाहिँ दाइ कसरी कसरी मेल खाइरहेछ दाइ?
सबै हार्ट ट्रान्सप्लान्ट नै गरिन्छ क्या, कति वाल्भहरू चाहिँ पिगकै निकालेर पनि हाल्ने गरिएको छ क्या।
आमामामा,
अनि अझै एउटा कुरा, अब यति ह्युमनसँग त यति धेरै कुराहरू मिल्यो नि त होइन, सबसे धेरै मिल्ने कुरा चाहिँ फेरि आँखा हो क्या,
पिगको आँखा र हाम्रो आँखा।
सेम हुन्छ क्या।
ए दाइ, भनेपछि दाइ पिगले हामीले हेर्ने जस्तो क्वालिटी, हाम्रो आँखाको जस्तो क्वालिटी छ नि, पिगको आँखाको क्वालिटी पनि नियर बाई त्यस्तै त्यस्तै छ भन्ने बुझौँ।
कुनै फोटो जुम गरेर हेर्नु, धेरै कुराहरू त्यस्तो सिमिलर छ क्या त्यो। अनि कति शास्त्रहरूमा पनि यसलाई इन्डिकेट चाहिँ गरिन्छ क्या, यो राक्षसहरूलाई चाहिँ त्यो रूप दिइदिएको हो क्या।
ए
त्यस्तो रहेछ, त्यस्तो रहेछ।
नराम्रो काम गरेर।
छक्क पर्ने फ्याक्ट रहेछ नि त दाइ यो। पिगसँग चाहिँ मैले सोचेकै थिइनँ दाइ। अब त्यो पनि आँखा पिगको मिल्छ भन्ने कुरा त मैले सोचेकै थिइनँ दाइ।
एकचोटि हेरिहालौँ नि त,
एकचोटि हेरिहाल्नु त, अडियन्सहरूले पनि हेर्नु चाहिँ।
सो अडियन्सहरूले पनि हेर्नुहुन्छ।
भनेपछि पिगसँग चाहिँ अब हाम्रो मुटुहरू पनि लाइक इन्टरनल अर्गन्सहरू पनि मेल खाइरहेछ त दाइ।
हो त, किडनी हेर न,
ए ला,
यो अन क्यामेरा छौँ है हामी, हेरौँ है।
मैले त नि ए यो त नि पुरै मान्छेको आँखा जस्तै छ त यार दाइ। त्यो जुन हुन्छ नि हाम्रो के के भन्छ अब आइबल्स एन्ड कर्निया।
अबदेखि you whenever you guys see a pig अलिक फरक तरिकाले हेरिन्छ है।
एकदम एकदम एकदम।
आमामा भाइ, यो त जुम गरेर एउटा पिक्चर जुम गरेको छ कि, अनि यो त लाइक मान्छे नै जस्तो छ क्या।
हो।
साइड साइडको पनि क्या, आँखा मात्रै होइन क्या, साइड
सेप पनि त्यस्तै त्यस्तै छ। ओके।
अनि के पनि भनिन्छ भने यो चाहिँ कुनै एउटा कन्सपिरेसी थियोरी छ, यो पिगहरू चाहिँ कुनै अरू प्लानेटको बिइङहरूको चाहिँ अवतारहरू हो अरे क्या। जस्तो अब मैले रिमोट कन्ट्रोल त गर्न पाएँ नि एउटा गाडीलाई, त्यस्तै गरेर एउटा मान्छेलाई नै रिमोट कन्ट्रोल त गर्न पाएँ नि त। अनि त्यस्तै गरेर यो चाहिँ कुनै अरू अरू सिभिलाइजेसनको चाहिँ यो रोबोटहरू हो जस्तै अवतारहरू हो पठाइदिएको पनि भनिन्छ।
ए, भनेपछि त्यो सिभिलाइजेसनका मान्छेहरूलाई हामीलाई हेर्दैछन्।
अँ, त्यस्तै भन्नुभयो।
रिप्रोड्युस गर्न सक्ने खालको अवतार।
इन्ट्रेस्टिङ यार भाइ।
भाइ, यसको बारेमा त डिप रिसर्च गर्नुपर्ने भयो नि त।
हो यार दाइ।
आम्मामा, कस्तो कस्तो कुरा भनिदिएको यो।
यो छक्क, हामी त छक्क पऱ्यौँ यार दाइ। यो आँखा अझ झन् त फोटो हेर्दाखेरि, जुम गर्दाखेरि चाहिँ ठ्याक्कै त्यस्तो देखिने।
टु मच भयो क्या ल।
के भन्न चाहनुहुन्छ दाइ?
त्यो आँखा हेर्दाखेरि नि कोही मान्छेको आँखा जस्तै छ क्या, ठ्याक्कै जुम गरेको आँखा त।
केही कन्सपिरेसी सुनाउनु न दाइ, तपाईँले राम्रो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ सुनाउनुहुन्छ हामीलाई।
अब साइन्समा होइन, एउटा बिगेस्ट अचिभमेन्ट भनेको निल आर्मस्ट्रङले मुनमा ल्यान्डिङ गरेकोलाई भनिन्छ नि त, होइन? अनि अब धेरै कन्सपिरेसी थ्योरीहरू के छ भने त्यो फेक ल्यान्डिङ थियो भनेर भन्छ क्या।
अँ, यो त धेरै ठाउँ नै मैले पढेको छु, तर कन्सपिरेसी थ्योरी चाहिँ के हो भने नि दाइ?
फेरि यसको त के छ भने नि, यसको त कन्सपिरेसी थ्योरीको पनि कन्सपिरेसी थ्योरी छ क्या।
भनेपछि त्यहाँ एउटा चेन रहेछ होइन कन्सपिरेसी थ्योरीको चाहिँ।
हामीले होइन त्यसको कन्सपिरेसी थ्योरी बनायौँ भने त्यो कन्सपिरेसी थ्योरीको कन्सपिरेसी थ्योरीको कन्सपिरेसी थ्योरी हुन्छ क्या।
एउटा एउटा बनाइदिउँ न दाइ, लाइक एउटा कसैले पनि अहिलेसम्म नसोचेको कुरा, लाइक उनको एउटा कन्सपिरेसी।
अनि सुन भाइ, अनि फेरि हामीले कन्सपिरेसी थ्योरीको कन्सपिरेसी थ्योरी बनाउँदै जान थाल्यौँ भने नि कन्सपिरेसी थ्योरीको पावर 13.8 बिलियन कन्सपिरेसी थ्योरी बन्छ क्या। ल, यो भन्दा भन्दै आज आरिफ सरले बुझाइदिनु नि त कि कन्सपिरेसी थ्योरी भनेको के हो, अनि त्यसपछि मुन ल्यान्डिङको बारेमा let's discuss, होइन?
यस्तो हो, अब कन्सपिरेसी थ्योरी चाहिँ के पनि हो भने नि भाइ, like conspiracy theories are theories from some unsatisfied intelligent minds क्या दाइ, होइन? हामीलाई त बिहाइन्ड the scene सबै कुरो थाहा हुन्छ, सबैलाई त्यस्तो देखिन्छ, तर कतिपय मान्छेले चाहिँ त्यसलाई अलिकति डिफ्रेन्ट पोइन्ट अफ भ्यूमा हेरिरहेको हुन्छन् होइन? र त्यो अनसेटिस्फाइड उहाँहरू चाहिँ त्यो रियालिटीसँग चाहिँ सेटिस्फाइड नभएर आफ्नो एउटा दिएको थ्योरीलाई नै त हामी कन्सपिरेसी थ्योरी भन्छौँ नि।
जस्तै अब हामीले 7/11को जुन एट्याक थियो यसमा, त्यो एट्याकमा अब बिल्डिङ त कोल्याप्स भयो नि त। किन कोल्याप्स भयो भन्दा एउटा प्लेनले आएर क्र्यास गरिदियो बिल्डिङलाई। अब यसको कन्सपिरेसी थ्योरी के छ भने कि त्यो एट्याक जुन भएको थियो त्यो प्लेनले बिल्डिङलाई ठोकेर त्यो कोल्याप्स भएकै होइन भनिन्छ क्या। किनभने के हुन्छ भने त्यो तपाईँहरूले अब एकचोटि भिडियो त्यसको हेर्नु होला।
ए होइन, म कस्तो कन्फ्युज भयो। तपाईँले भन्नु खोज्दै चाहिँ के हुँदै रहन्छ भने लाइक त्यो बिल्डिङलाई प्लेनले चाहिँ ठोकेको होइन भन्ने एउटा कन्सपिरेसी थ्योरी छ।
होइन, अब हामीले चाहिँ के फोटो नै हेरेको छौँ, प्लेन आएर क्र्यास गर्यो नि त, बिल्डिङभित्र क्र्यास गरेर गयो अनि बिल्डिङ पुरै कोल्याप्स भयो। अब बिल्डिङ कसरी कोल्याप्स भयो भन्ने कुराको कन्सपिरेसी थ्योरी छ क्या। बिल्डिङ कोल्याप्स किन भयो? प्लेनले माथि ठोक्यो अनि बिल्डिङ नै कोल्याप्स हुन्छ भन्ने। अब त्यो पनि त्यो भिडियो हेर्नुभयो भने if you see the video, collapse एउटा फ्री फलवाला कोल्याप्स छ क्या। लाइक कुनै छेउछाउको बिल्डिङलाई अफेक्ट नपर्ने गरी यसरी ढलेको पनि होइन, यसरी ढलेको पनि होइन, होइन, फ्री फल पुरै हरेक फ्लोरमा डिटोनेटर लाएर पड्काए जस्तै क्या, एकदमै कन्ट्रोल्ड कोल्याप्स गराइन्छ नि, सर झरेको छ क्या। अनि त्यो कति इन्सिडेन्टहरू पनि छन्, कति मान्छेहरूले पनि विटनेसहरू पनि छन्। एक दिन अगाडि चाहिँ अलिक फरक खालको एक्टिभिटी भइरहेको थियो त्यो बिल्डिङमा भन्नेहरू पनि।
भनेपछि यस्तो रहेछ यो, लाइक त्यो बिल्डिङ क्र्यास चाहिँ देखाउन चाहिँ प्लेनले देखाएको हो, बट it was planned भन्ने कन्सपिरेसी। इन्ट्रेस्टिङ यार दाइ।
मुन ल्यान्डिङको चाहिँ आरिफ सरलाई के लाग्छ कि मुन ल्यान्डिङ साँच्चीकै हामीले गरेको थियौँ होला त?
Moon landing, Neil Armstrong.
1969।
हामीले धेरै पढ्यौँ नि त अपोलो 11, अपोलो 11 होइन। मुन ल्यान्डिङको हामीले जानेको कुरो चाहिँ के हो भने, हामीले सुनेको, हामीले पढेको कुरा के हो भने, अपोलो 11 मिसनमा होइन मान्छेलाई नै पठाए यहाँबाट पठाएर अनि त्यहाँ ल्यान्ड पनि गराइयो, मान्छेहरूले ल्यान्ड गरे, त्यहाँ घुमे, अनि फेरि आएर ब्याक आफ्नो क्राफ्टमा आए, अनि they were brought back होइन।
स्टोरी है।
अब म तपाईँलाई एउटा कुरा भन्दैछु, यहाँबाट अहिले हामीले चन्द्रमामा, चन्द्रयानकै कुरा गरौँ न, रिसेन्टली इन्डियाले कति गाह्रो गाह्रो गरेर यत्रो यो साइजको है, यो साइजको रोबोट पठाएको छ क्या, हलुका यो साइजको रोबोट, त्यो पनि 2 दिन जति केही दिन चाहिँ चल्यो, त्यसपछि
अनि त्यो पनि कतिचोटि फेल्ड भएर अनि पठाएको हो क्या।
चन्द्रयानकै त अब this is the second attempt होइन?
अनि it's just about going and landing, फर्किने कुरा अहिले भएकै छैन है।
ओके, त्यो पुग्नै त्यति टफ भइरहेछ अहिलेको टाइममा।
अब भनेपछि हामीलाई त्यहाँ एउटा यस्तो सेटअप चाहियो जसले हामीलाई त्यति नै एकुरेसीमा, जसरी यहाँबाट त्यहाँ पठाइयो नि, त्यहाँबाट यहाँ पठाउने पनि त चाहियो नि त, कमिङ ब्याक। सो अहिले मान्छेहरूलाई त्यति एउटा रोबोट पठाएर होइन डार्क साइड अफ the मुनमा घुमाउन त गाह्रो भइरहेछ भने त्यो टाइममा मान्छे पठाएर होइन फेरि फर्काउनु was a very tough task. Main कुरो चाहिँ त्यो एकदमै टफ टास्क हो। तर अहिलेसम्म चाहिँ कुनै भ्यालिड एभिडेन्स पनि त छैन नि त,
अहिलेसम्म
गाह्रो थियो भनेर गएको छैन भन्न पनि पाइएन नि त, त्यो पनि त फेयर भएन नि त।
तर गाह्रो थियो त।
त्यहाँ मुन जाने मात्रै, मुनमा ल्यान्डिङको कुरा मात्रै भइरहेको थिएन क्या, त्यहाँ ब्याक टु अर्थ हुनु त्यो त एकदमै कम्प्लेक्स कुरा हो नि त। तर नर्मल अब आरिफ सरले चाहिँ खतरा सोच्नु भयो होस् होइन, किनभने
दाइले चाहिँ कस्तो भन्दाखेरि अब डिनाइ पनि गर्नु भएन होइन, अनि अप्रुभल पनि दिनुभएको छैन, लाइक it was tough होइन, तर हामीले जबसम्म गएको थिएन भन्ने प्रुभ गर्न सक्दैनौँ भने त हामी बोल्नु मिलेन नि त।
हामी काठमाडौँबाट दुबई गए जस्तो त होइन नि त होइन, कि दुबई गयो होइन अनि आयो।
सबसे सजिलो त्यो प्रुभ गर्ने उपाय के हो भने त्यहाँ गएर त्यसको फुटप्रिन्ट खोज्नु पऱ्यो क्या। त्यहाँ खुट्टाको छाप अहिलेसम्म हुन्छ कि इफ गएको छ भने
ए, त्यहाँको एटमोस्फियरमा त केही हलचल चलिरहेको छैन।
छैन। एकचोटि त्यहाँ पाइला कसैले टेक्यो भने त्यो पाइला मेटिँदैन क्या त्यहाँ for like thousands and thousands of years त्यस्तो हुन्छ जबसम्म बाहिरबाट अट्याक हुँदैन।
अब फेरि कोही मान्छेलाई हेर्न पठाउँला, अनि फेरि त्यो कसरी आउला, अब त्यसले पनि आएर भन्दैला कि थियो, त्यसको विश्वास कसरी गर्नु।
हाम्रो एडिटर भाइ छ नि अफ्रिद भाइ, अफ्रिद भाइसँग यो मुनकै कुरा हुँदाखेरि उसले चाहिँ के भन्छ भने नि, एडिटर्स पोइन्ट अफ भ्यूमा चाहिँ त्यति बेला चाहिँ बरु मुनमा ल्यान्ड गर्न सजिलो थियो होला, तर त्यति बेला त्यो लेभलको भिडियो एडिटिङ चाहिँ पोसिबल छैन भन्छ होइन। त्यतिखेर त त्यो काइन्ड अफ भिएफएक्स गर्ने त रिसोर्स थिएन नि त भाइ, but we have a video त्यो टाइम रिलिज भएको
अनि फोटो पनि छ नि, एउटा फोटोमा के छ भने फ्ल्याग पनि वेभ भइरहेको जस्तो छ।
फोटोमा फ्ल्याग वेभ भइरहेछ है, भिडियोमा होला।
दाइ भिडियोमा होला, अब यस्तो हल्लिएको त भिडियोमा त।
होइन फोटोमा चाहिँ छ क्या, अब लाइक त्यो मोसन जस्तो देखिरहेछ भनौँ न,
ए
ए,
मोसन त थाहा हुन्छ नि त होइन। अनि जस्तो अब
त्यो चाहिँ के हो भने त्यो तार युज गरिएको थियो भन्छ, तारहरू हुन्छ नि, तार युज गरेर जुन पनि सेप दिन पाइयो नि त झन्डालाई त,
आफ्नो देशकै झन्डा भएपछि यस्तो त नहोस्, यस्तो हुनु पर्यो।
यस्तो नहोस् हो, त्यही हो कुरा।
छायाको कुरा पनि थियो होइन।
छायाको कुरोमा चाहिँ एउटा के कुरो पनि आउँछ भने नि, जसले चाहिँ यो कन्सपिरेसी थ्योरी बनाइरहेको छ कि स्टार देखिने भन्छ नि, फोटोमा स्टार देखिएको छैन, रातिको बेला स्टार त देखिनुपर्ने, त्यति मान्छेहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि तपाईँहरू कन्सपिरेसी थ्योरी बनाउनु भन्दा पनि फोटोग्राफी पहिला बुझ्नुहोस्।
किनभने the camera that was used at that time होइन, त्यसले चाहिँ त्यति bright light from that distance चाहिँ क्याप्चर गर्नै सक्दैन दाइ। त्यही भएर stars can never be visible त्यो क्यामेरामा भन्ने कुरा पनि भनिएको छ।
कतिसम्म हुन्छ नि मिमहरू, त्यो जुन जस्तो खालको ठाउँमा त्यो छ नि भिडियो, त्यस्तै खालको ठाउँको फोटोहरू पनि आइरहेको हुन्छ क्या। अरे यो त पृथ्वीमा रहेछ यो ठाउँ भनेर, त्यो ल्यान्डस्केपहरू।
एक दिन के भएछ भने अक्सिजन चाहिँ होइन पोटासियमसँग गएछ क्या डेटमा। अक्सिजन र पोटासियम डेटमा गएछन् होइन।
के भएछ त्यहाँ भएछ, कस्तो भएछ?
अनि त्यहाँ के भएछ भने नि त्यहाँ ओके भयो अरे क्या, ओके डेट भएछ क्या।
Good one, good one.
Oxygen ओ होइन अनि पोटासियम के, अनि ओके भयो, अनि यस्तो थम्सअप आयो अरे क्या। अब ओके तिनीहरूको डेट भएर बिहे फिक्स भयो भने होइन, तिनीहरूको बच्चाको नामलाई चाहिँ के के राखिन्छ होला?
अनि म भनौँ के राखिन्छ, बे भयो होइन, अनि बे हुँदाखेरि चाहिँ बच्चाको नाम के राख्यो भने आऊ।
को हो त्यसको बाउ? यस्तो नाम राखेर कहाँ पाइन्छ? ओके ओके, ल मानौ मानौ दाइ, आऊ।
अब आऊ किन राखेको हो भने त्यो कपाललाई चाहिँ सुन एकदम मनपर्ने क्या, अनि सुनको सुन is AU.
Good one again. Okay, त्यस्तो भएको छ दाइ।
त्यसको नाति भयो भने चाहिँ के नाम राख्छ होला त?
नाति भयो भने के नाम राख्छ होला? Sodium titanium.
आम्मामा दाइ, यस्तो नाम चाहिँ
किन भनौँ?
किन?
Sodium is Na and titanium is Ti.
मैले यो लेभलको चाहिँ एक्सपेक्ट गरेको थिइनँ। The best one.
अब चाहिँ होइन भाइ, अब नलम्बाउ होइन।
अब त्यो पिरियडिक टेबलको परिवारलाई छोडिदिउँ दाइ।
So guys, we'll take a short commercial break and keep watching.
तपाईँलाई आश्चर्य लाग्छ होला, WHO को तथ्याङ्क अनुसार हरेक 6 जना मध्ये एकजनालाई इन्फर्टिलिटीको समस्या हुन्छ र यो समस्या नेपालमा पनि देखिएको छ। तर अब चिन्ता गर्नु पर्दैन। काठमाडौँको जमलमा अवस्थित national IVF centre, national IVF सेन्टरको cutting edge technology, expert team र high success rate.
र यसले बनाउँछ नेसनल आइभीएफ सेन्टरलाई नेपालकै भरपर्दो फर्टिलिटी सेन्टर। नेसनल आइभीएफ सेन्टरको अफिसियल वेबसाइटमा गएर पहिलो अपोइन्टमेन्ट बुक गर्नुहोस्।
And thank you National IVF Center for the partnership with AD Podcast.
So welcome back.
ठिक छ दाइ, welcome back. It's your own show दाइ, you can welcome us any time.
Welcome back after a short commercial break, and this video is sponsored by Regal Furniture located at Birtamod, Jhapa, and similarly we have Saurya Airlines and Arif sir from Newton to Now पनि you can buy it from Daraz, hamropustak.com र काठमाडौँको सबै फिजिकल स्टोरहरूमा अलमोस्ट अभाइलेबल छ। एन्ड सो आरिफ सर, अनि कस्तो चल्दैछ तपाईँको research?
It's going very good. एकदमै राम्रो गइरहेछ। We are growing. We are growing because हामी जुन डिरेक्सनमा हामी बढिरहेछौँ त्यसमा we need a team र we already have a lot of very intelligent mind from all around the globe. अनि एकजना त यहाँ हुनुहुन्छ। And yeah, first of all, let's thank him for always being throughout the journey. Thank you, man.
Welcome brother.
हामीले पहिलो दुबईमा गरेको पहिलो प्रेजेन्टेसनमा होइन, ल ब्रो बेस्ट अफ लक भन्ने मान्छे हो नि त। अनि हामीले इन्टरनेसनल युथ समिटमा नेपालको तर्फबाट दुईजना त थियौँ, Thank you for being there as well, thank you. अनि भाइले अब जुन तहल्का मचाउन आँटेको छ,
म त जान्दिनँ नि दाइ थ्योरीहरू त।
I sometime चेक उसको च्यानल चेक गर्छु कि अर्निङ त बेला बेला हाम्रोभन्दा बढी हुन्छ क्या। भर्खरको हेर चल्लाहरू है। It's going very good.
के भयो भाइले त्यसै त्यसै गीतको लास्टमा डलर मसँग या डलर।
अनि एउटा गीत सुनौ न त, let's hear song.
हाम्रो ओरिजिनल सुनौ।
हाम्रो च्यानलमा पनि अलिअलि गाइदिनु न।
सो यो गीत चाहिँ हाम्रो ओरिजिनल्सको फर्स्ट सङ होइन। सो this song is चन्द्रमा। मायालु, let me take you to the moon, कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी मसँग चन्द्रमा। नबोक मेकअप धेरै पेलोडले गिदी भो, कति चाहिँ टाढा भन्दा 10 चक्कर पृथ्वीको, न्युटन चाहिँ ग्राभिटी बिट गरौँ ग्राभिटी, अनि बल्ल भेट्छ गाडीले एस्केप भेलोसिटी। Thank you.
वा, दामी छ क्या। जोस भाइ म्युजिकमा एकदमै प्यासनेट हुनुहुन्छ होइन। जोस म्युजिक भनेपछि त होइन, आम्मा, भाइलाई केही चाहिँदैन होइन। आरिफ सर जस्तै होइन मलाई।
मलाई एउटा किताब दिइदिनुहोस्, एउटा कोठामा बन्द गरिदिनुहोस्, म पढेको पढाइ पढेको पढाइ गर्छु। दाइको एउटा मिम पनि रिसेन्टली,
होइन, भाइले चाहिँ मलाई एउटा गिटार दिइदिनुहोस्, मलाई एउटा माइक दिइदिनुहोस्।
तर त्यस्तै फिल हुँदो रहेछ होइन दाइ? दाइको फिलिङ बल्ल मैले बुझेँ नि त।
यो प्यासन, मान्छेहरू कति आफ्नो आफ्नो फिल्डमा प्यासनेट हुन्छ नि त। जस्तो अब भनौँ, आरिफ सर एकदमै साइन्समा एक्सट्रिमली प्यासनेट मान्छे होइन। लाइक त्यति प्यासनेट मान्छे यो वर्ल्डमा एक्जिस्ट पनि होइन गर्नुहुन्छ कि गर्नुहुन्न मलाई थाहा छैन होइन। मैले चाहिँ देखेको छुइनँ होइन। नदेखेपछि त क्वान्टम मेकानिक्सले
क्वान्टम मेकानिक्सले छैन नै भन्यो।
छैन नै भनौँ होइन। अब यो प्यासन भन्ने चिज चाहिँ कसरी आउँछ होइन? नआएको मान्छेले चाहिँ कसरी ल्याउनुपर्छ?
प्यासन भन्ने चिज अब हामी कुनै मलमा गयौँ, ठिक छ, जाउँ घुम्न, मलमा गयौँ अनि आइसक्रिम स्टोर छ, ठिक छ। मलाई चक्लेट एकदम मनपर्छ होइन, म चक्लेट आइसक्रिम अर्डर गर्छु। तपाईँलाई कुन मनपर्छ?
म भेनिला गरिहाल्छु।
भेनिला गरिहाल्छु होइन। अनि यता
ए, म त यही दुइटाबाट बाँडेर खान्छु सोचिरहेको। ओके, ठिक छ। दाइले के भन्नुभयो दाइ?
मैले भेनिला।
ओके, मेरो पनि एउटा भेनिला ल।
अनि अब यो अर्डर गर्नु भनेको के हो?
भेनिला, मैले भेनिला।
एकछिन एकछिन एकछिन, दुइटा भेनिला अनि एउटा चक्लेट मिल्क, एउटा चक्लेट पहिला अर्डर दिउँ अनि गफ गरौँ न ल।
ठिक छ, ठिक छ।
पानी पनि ल दाइ एक बोतल।
अब भेनिला किन मिठो लाग्छ? चक्लेटभन्दा मिठो लाग्छ, बटरस्कचभन्दा मिठो लाग्छ, सबैभन्दा मिठो लागेको हो भेनिला, ठिक छ। चक्लेटहरू पनि धेरै खाइयो होला, आम chocolate, Hajmola and so on. त्यो सबैमध्ये आफूलाई चाहिँ भेनिला आइसक्रिम मन पर्यो। त्यो भेनिला कसरी मन पर्यो? सबै चाखेर। अनि एक दिन भेनिला भेट्यो,
This is the one है।
This is it भन्ने भयो नि त। सो प्यासन खोज्ने तरिका सबसे राम्रो तरिका भनेको एक्सप्लोर गर्नु पर्यो। एक्सप्लोर गर्ने हो, खोज्ने हो, सबै थोक गर्ने हो क्या, जे जे आइलाग्छ सबै गरिदिने हो।
कहाँ कहाँ खोज्न जानु अब त्यो प्यासन चाहिँ? कहाँ कहाँ लुकेको छ, लुकेको छ होइन?
त्यही त हो त।
कुन ठाउँमा कहाँ कहाँ राखेको छ, कसरी कहाँ खोज्नु जाने?
एन्ड त्यो जर्नीमा, त्यो एक्सप्लोर गर्ने जर्नीमा यो पनि गर्ने त्यो पनि गर्ने, अगाडि बढ्ने क्या,
स्किल्सहरू लिँदै जाने होइन।
लिँदै जाने, या धेरै इम्पोर्टेन्ट सब। अब एउटा कामबाट अर्को काममा जानु भनेकै त्यो स्किललाई डाइभर्स बनाउनलाई हो, एउटै ठाउँमा भर्सक स्टक नहुने होइन। धेरै जसो मान्छेहरू हुन्छन् स्टक होइन। सो हाम्रो म्युजिकल आइन्स्टाइन जस्तै घुमिराख्ने क्या, होइन, नेपाल बस्ने, कहिले दुबई जाने, कहिले साउदी जाने, कहिले होइन इन्डोनेसिया जाने, कहिले सिङ्गापुर जाने, फेरि नेपाल आउने, पडकास्ट गर्ने होइन। त्यस्तो भयो भने जति मान्छेले एक्सप्लोर गर्छ त्यति धेरै सिक्छ क्या, त्यति मान्छे ठुलो हुँदै जान्छ क्या इन्टेलेक्चुअली चाहिँ। ठुलो हुनु भनेको नम्बर, एजको नम्बर बढेर मात्रै होइन नि त, यो बढ्नु पऱ्यो नि त होइन। सो अनि एक्सप्लोर गर्ने क्रममा एक दिन भेट हुन्छ क्या त्योसँग होइन। त्यो अब केटी खोज्दै त हिँड्नु पर्दैन नि लभ पार्टनरलाई,
पर्दैन, पर्दैन।
खोज्दै त हिँड्दैन नि त टर्च बालेर कहाँ होला।
दाइ चाहिँ अस्ति निस्किरहनु भएको थियो बेलुका बेलुका।
एक्सप्लोर, फेरि एक्सप्लोर गर्ने भन्न खोजेको होइन है, यो केसमा चाहिँ घुम्ने होइन, अनि एक दिन भेट भइहाल्छ। So that is how you find passion. अनि त्यसपछि कसैले भन्नै पर्दैन यो गर र त्यो गर होइन, रोक्नु पर्यो, अरूले रोक्छन् बरु, नगर्न यस्तो काम लाग्दैन, नगर्न त सक्दैनस्, अरूले रोक्छन्, त्यसपछि आफू त गएको गइ जाने।
That's how हामी आफ्नो प्यासन होइन अक्वायर गर्न सक्छौँ।
आज एकदमै राम्रो डिस्कसन भयो होइन। हामीले राम्रो राम्रो आरिफ सरले राम्रो यस्तो छक्क पर्ने फ्याक्ट भनिदिनु भयो कि आज चाहिँ निन्द्रा लाग्दैन, राति एकचोटि रिसर्च गरेरै अनि सुत्नु पऱ्यो नि त होइन, 1-1.5 घन्टाको रिसर्च। एन्ड एकदम राम्रो गीत सुनाउनु भयो भाइको।
त्यसपछि दाइले एकदमै एकदमै राम्रो भनौँ न इन्सपाइरिङ थट्स आफ्नो सेयर गर्नुभयो, कसैलाई फिड गर्नुभएको चाहिँ होइन। Is sharing his thoughts, जसको फ्रिक्वेन्सी म्याच गर्छ उसले चाहिँ क्याच गर्छ। अब ट्यालेन्टेड भयो कि क्या हो दाइ तपाईँहरूसँग बसेर म पनि। So that was very inspiring thoughts होइन, सेयर गर्नुभयो र एकदमै इन्ट्रेस्टिङ टपिक्सहरूमा पनि कुरा गरियो। So once again thanks to Regal Furnitures होइन, our furnishing partner, our travel partner Saurya Airlines, food partner Deglo Restaurants. Thank you very very much for making it possible होइन दाइ। So
And guys do subscribe र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। हामी लाइक बढी आयो भने त्यस्तै खालको कन्टेन्ट बनाउँछौँ होइन। सो अनि यदि तपाईँलाई मन पऱ्यो भने कमेन्ट पनि गरिदिनु होला, ताकि फेरि हामी बेटर बनाउन ट्राई गर्छौँ।
यस गाइज, यो सबै फ्रिक्वेन्सीको कुरा हो होइन। फ्रिक्वेन्सी म्याच भयो भने तपाईँले क्याच गर्नुहुन्छ। So this is it for today. Amazing, amazing time, guys.
Thank you everyone. And that's a wrap up.
Wrap up.
पानी परिरहेको थियो गडाङ गुडुङ रातैभरि, मलाई के को चिन्ता, म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।
मायाको तरङ्ग मायाको।